नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र अब आजको पहिलो खबर चाहिँ फर्मर बीजेपी युनियन मिनिस्टर जोन बार्लाले चाहिँ अब बीजेपी छाडेर टीएमसी पार्टीमा सामेल भएको छ। उनी हिजो कलकत्ता गएर पार्टीमा सामेल भइसकेको छ र यो चुनाव आउनु अगाडि यस्तो घटनाहरू चाहिँ अब घट्ने गर्छ हाम्रो क्षेत्रहरूमा र यो चाहिँ पहिलो घटना घटेको छ। 26 को चुनावलाई लिएर राजनीतिक परिवर्तनहरू अब बिस्तारो देख्न थालिसकेको छ र अहिले भने जोन बार्ला जो चाहिँ एकदमै पपुलर नेता थियो बीजेपीको, उहाँ चाहिँ अहिले टीएमसीमा जोइन गरिसक्नु भएको छ। र अब दोस्रो खबर चाहिँ आज सिक्किम राज्यको 50 वर्ष सेलिब्रेसन भइरहेको छ र यो सेलिब्रेसनमा चाहिँ एकदमै भव्य तरिकाले र्याली निकालेर सीएम पीएस गोले स्वयं त्यो र्यालीमा सहभागिता भएर एकदमै भव्य तरिकाले पालना गरिरहेको छ र यो कार्यक्रममा चाहिँ भव्य नाचगानदेखि लिएर गीत सङ्गीतहरूको कार्यक्रम पनि रहेको छ। साथसाथै परेडहरू पनि धेरै हामीले देख्न पायौँ र सीएम पीएस गोलेले यो अवसरमा सबै सिक्किमवासीहरूलाई शुभकामना दिएका छन् र आउँदो दिनहरूमा सिक्किमलाई अझै माथि लगेर जाने प्रतिबद्धता पनि उहाँले गर्नुभएको छ। र अब तेस्रो खबर चाहिँ सिक्किम राज्यको 50 वर्ष सेलिब्रेसन हुँदै गर्दाखेरि पपुलर सिङ्गर लकी अली पनि सिक्किममा देखा परेका छन् र उहाँले यो अवसरमा आफ्नो प्रस्तुति दिने भएका छन् र उहाँलाई भेटेपछि सिक्किमका धेरै जनताहरू एकदमै प्रसन्न भएका छन्। किन भन्दाखेरि लकी अलीको एकदम अलग्गै फ्यान बेस रहेको छ र उहाँको स्वरको एकदमै फ्यानहरू पनि धेरै रहेका छन् र त्यसैले गर्दाखेरि उहाँ आएको थाहा पाएपछि सिक्किमवासीहरू पनि उत्साहित भएका छन् उहाँको पर्फर्मेन्स हेर्नका लागि। साथसाथै उहाँले पनि सिक्किम अनि सिक्किमवासीहरूको धेरै प्रशंसा गरेको छ। र अब अर्को खबरपट्टि, अर्को खबर चाहिँ हिजो जीटीए चिफ अनित थापाले लालकोठीमा विभिन्न सङ्घ संस्था, व्यक्तिहरू अनि प्रतिनिधिहरूसँग भेटवार्ता गरेको छ। जस्तै कि प्रतीक्षित नर्सहरूको टोलीसँग भेट गरे उहाँले। त्यसरी नै किराँती खुम्बु राई सांस्कृतिक संस्थानका प्रतिनिधिहरूसँग पनि उहाँले भेट गरेका छन्। साथै आफ्नै पार्टीका केही प्रतिनिधिहरूसँग पनि उहाँले भेटवार्ता गरेको छ। र यो भनेको अर्को खबर भइहाल्यो। ओके, अब भने अर्को खबरपट्टि जान चाहन्छु। हिजो खरसाङको काफेबारीको गोदामधुरामा चाहिँ एउटा आगलागीको घटना घटेको थियो, जसमा चाहिँ 5 परिवारहरू पीडित बनेका थिएन। उनीहरूको घर जलेर ध्वस्त भएको थियो भने यो घटना सुन्ने बित्तिकै जीटीए चिफ अनित थापा पनि त्यहाँ पुगेको जानकारी प्राप्त भएको थियो र त्यसपछि उहाँले ती 5 परिवारहरूलाई घर बनाइदिने वचन पनि दिएका छन्। साथै हिजो नै एसडिओ अनि बिडिओलाई पनि राहत सामग्रीहरू दिएर सहयोग गरिदिने पनि उनले निर्देशन दिएका थिए। र अब अर्को न्युजहरूपट्टि क्विकली गइहाल्छौँ। अर्को न्युज चाहिँ छ, सुदन गुरुङले आफूमाथि भएको प्राणघातक हमलाको एफआइआर सार्वजनिक गरेको छ र उनले सार्वजनिक गरेको एफआइआर चाहिँ दुइटै अफलाइन अनि अनलाइन दुइटै गरेको छ र जसमा चाहिँ लेखिएको छ कि मैले धेरै अगाडिदेखि नै शिक्षक नियुक्ति घोटाला विषय आवाज उठाइरहेको थिएँ, त्यसै कारणले गर्दाखेरि चाहिँ यही सम्बन्धी चाहिँ मलाई हमला भएको हो भनेर चाहिँ त्यस एफआइआरमा लेखिएको छ र उनले सार्वजनिक गरिसकेको छ एफआइआर। र अब अर्को खबरपट्टि जान चाहन्छु। अर्को खबर चाहिँ विधायक नीरज जिम्बाको पहलमा 4 जना बिरामीहरूलाई उपचारको लागि सहयोग मिलेको छ र त्यो सहयोग चाहिँ आर्थिक सहयोग रहेको छ र यो सहयोग चाहिँ मुख्यमन्त्री राहत कोषबाट गरिएको भनेर जानकारी प्राप्त भएको छ भने उनले मुख्यमन्त्री ममता ब्यानर्जीलाई पनि धन्यवाद ज्ञापन गरेका छन्। र अब अर्को न्युजहरूपट्टि, अर्को न्युज चाहिँ रहेको छ, हिजो हर्कबहादुर छेत्रीले चाहिँ एउटा मुद्दामा आवाज उठाएको छ र त्यो मुद्दा चाहिँ हो सिक्किम दार्जिलिङ एकीकरण। र यो सिक्किम दार्जिलिङ एकीकरणको मुद्दामा अचानक हर्कबहादुर छेत्रीले पोस्टरिङ गर्न थालेपछि दार्जिलिङको राजनीतिमा अलिकति उथलपुथल आएको जस्तो देखिएको छ। र अब उसो भने हर्कबहादुर छेत्रीले दार्जिलिङ सिक्किम एकीकरणको मुद्दालाई समातेर अगाडि राजनीति बढाउने जस्तो देखिएको छ। तपाईहरुलाई चाहिँ के लाग्छ, उहाँले यो मुद्दालाई अगाडि बढाएर फेरि राजनीतिमा एन्ट्री गर्ला त? र अब यसरी नै अर्को न्युजहरूपट्टि जान चाहन्छु। अर्को न्युज चाहिँ आज कालेबुङका जनकल्याण समितिको आह्वानमा जनता पानीको समस्या लिएर सडकमा ओर्लिएको जानकारी प्राप्त भएको छ। र भनिन्छ कालेबुङमा अहिले घडी 5 दिन 6 दिनपछि मात्रै पानी आइरहेको छ र यो समस्या एकदमै सङ्कटमय समस्या भइसकेकोले गर्दाखेरि जनकल्याण समितिको आयोजनामा चाहिँ एउटा र्याली निकालेको छ, जुन चाहिँले चाहिँ स्लोगनहरू पनि दिइरहेको छ, हामीलाई पानी चाहियो, हाम्रो पानी पिउने अधिकार हो भन्ने टाइपको। र यो पानीको समस्यालाई अब नगरपालिकाले कसरी समाधान गर्छ त्यो त हेर्न बाँकी नै छ। अब भने अर्को 10 नम्बरको खबरमा जान चाहन्छु। कालिम्पोङका अभिषेक खालिङ मेरो भोइस युनिभर्स सिजन 2 को अडिसन राउन्ड हुँदै मेगा अडिसनसम्म पुगेका छन् र मेगा अडिसनमा पनि उहाँले सफलतापूर्वक अगाडि बढ्न सफल भएको छ र उनले मेगा अडिसनमा एकदमै दमदार पर्फर्मेन्स दिएको थियो, जसले सबै जजहरूलाई मन्त्रमुग्ध पारेका थिए उनको पर्फर्मेन्सले गर्दाखेरि। र उनलाई हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। आगामी राउन्डहरूमा अझै राम्रो आफ्नो प्रस्तुति दिनुहोस्। र अब अर्को न्युजपट्टि जान चाहन्छु क्विकली। अर्को न्युज चाहिँ रहेको छ, सुदन गुरुङको न्यायको लागि भोलि 17 तारिक शनिबारको दिन दार्जिलिङमा एउटा सभा डाकेको छ र यो सभामा चाहिँ सम्पूर्ण मानिसहरूलाई आउने आह्वान गरेको छ। शिक्षकदेखि लिएर स्टुडेन्ट्सदेखि लिएर सङ्घ संस्थादेखि लिएर पोलिटिकल पार्टिजदेखि लिएर जो कोहीले पनि यस्तो घटनाहरू फेरि फेरि हाम्रो दार्जिलिङ पहाडमा नघटोस् भनेर चाहन्छ, उनीहरू सबैलाई यो सभामा आइदिने अनुरोध गरेको छ। र यसको जानकारी दिँदै कन्सर्न युथ अफ हिल्सका कुन्दन मुखियाले यसो भनेका हुन्। र अब भने अर्को न्युजहरूपट्टि क्विकली गइहाल्छु। अर्को न्युज चाहिँ सुदन गुरुङको हमला काण्डमा पुलिसले रड फेला पारेको छ र यो रड फेला पारेपछि यही रडले चाहिँ सुदन गुरुङको टाउकोमा हिर्काएको भन्ने जस्तै थाहा लागेको छ। र त्यसपछि यो हमलावरहरूमाथि जमानत खारेज भएको छ। जुन चाहिँ हमलावरहरू थियो सुदन गुरुङ केसमा, उनीहरूको जमानत खारेज भएको पनि जानकारी प्राप्त भएको छ। र अब आजको सेकेन्ड लास्ट खबर भन्न चाहन्छु। भारत नेपाल सीमाबाट एसएसबीले एकजना बङ्गलादेशी नागरिकलाई पक्राउ गरेको छ र यो नेपालबाट भारत छिर्ने कोसिस गरिरहेको बेलामा चाहिँ उनलाई समातेको भनेर जानकारी प्राप्त भएको छ भने उनलाई चाहिँ सीमा क्षेत्र पानी ट्याङ्कीमा समातेको भनेर खबर आएको छ। र उनले धेरै दिन काठमाडौँमा बिताएपछि उनी नेपाल हुँदै भारत छिर्ने दौमा थियो। त्यसै क्रममा चाहिँ एसएसबीले उनलाई समातेको खबर प्राप्त भएको छ। र अब आजको अन्तिम खबर र अन्तिम खबर चाहिँ रहेको छ, आगामी 20 मईको दिन मुख्यमन्त्री ममता ब्यानर्जी डुवर्सको ओद्लाबारी आउने भएका छन् र ओद्लाबारी आएर चाहिँ उनले विभिन्न परियोजनाहरू मार्फत जनतालाई सामग्रीहरू वितरण गर्ने पनि जानकारी प्राप्त भएको छ। र उनको यो भ्रमणलाई लिएर डुवर्सवासी साथै टिएमसी पार्टीका कार्यकर्ताहरू एकदमै उत्साहित भएका छन्। र अब आएर उहाँले कुन कुन परियोजनाहरू मार्फत के के कुरोहरू जनतालाई बाँड्छ भन्ने कुरो चाहिँ हामीले हेर्न बाँकी नै छ। र 20 तारिक मेको दिन भने उनी आउने भएका छन्। र योहरू चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मात्र जानुहोस् र यदि यो न्युजहरू मन पर्यो भने तपाईँहरूले एक सेयर गरिदिन सक्नुहुनेछ र सेयर गरेपछि चाहिँ हाम्रो न्युजहरू धेरै मानिसहरूसम्म पुग्न सक्छ र धेरै मानिसले हाम्रो क्षेत्रको खबरहरू चाल पाउनेछ। र आजको लागि चाहिँ यति नै। भोलि फेरि म यस्तै न्युजहरू लिएर उपस्थित हुन्छु भन्दै आजलाई चाहिँ छुट्टिन चाहन्छु। तपाईँहरू भने स्वास्थ्य अनि सुरक्षित बस्न नबिर्सिनुहोस्। Thank you so much.